कहिले काख नछोडेकी छोरी यो माइतबाट घर जाँदा जति बिति बाधा हुँदो रहेछ, जति बिति पिर हुँदो रहेछ। के गर्ने, नपठाउँ भने बिहे गरेर दिइहालेँ, बिहे गरेर नदिँदा पनि कहाँ सुख थियो र, फलानाको छोरी बिकिन भन्छन्। मुटु फुटाएर अर्का घर पठाएँ। अहिले यसो 3-4 महिनामा एकचोटि आउँछ, त्यही पनि घर जान्छु आमा भन्छ। जति बिति बाधा हुन्छ मलाई। यही एउटा छोरी हो, एक रात कहीँ गएर बसेकी थिइनँ, कसरी जान्छ कहिले आउँछ, एक्लै छु घरमा सुन्ने लाग्छ।
आमा लु रुनु भएको हजुर त?
छैन रोको, जान लाग्यो
अब निस्किन लाग्यो नि आमा। अनि के हो हजुर त रुनु भएको छ त, के हो भने आमा यस्तो? म नि रोइदिन्छु है फेरि।
के होइन त्यस्तो त, तर कहीँ गएर बसेकी थिइनस् एक रात पनि। आमा भन्थिस्, काखमा लुटुपुटु गर्थिस्, सानै जस्तो लाग्थ्यो। अहिले अर्का घर बिहे गरेर पठाएँ, त्यही पनि म त घर जान्छु आमा भन्दा जाति बाधा हुँदो रहेछ छोरी।
त्यस्तो नभन्नु न आमा, उहाँ घरमा पनि मलाई हजुर जस्तै माया गर्ने आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, अनि किन मेरो चिन्ता गर्नुहुन्छ भन्नु त?
त्यही भएर
म हजुरलाई भेट्न पनि त आएकै छु नि। हुन त म हजुरको एक्लो सन्तान, मेरै आश मेरै भरोसा गरेर बस्नुभयो। अब म पनि दिन दिन ठुली भएँ, पराई घर पठाउनु भयो। म पराईको घर जाँदा हजुरको सहारै नभए जस्तो महसुस हुन्छ होला, कोही नै छैनन् जस्तो लाग्छ होला। तर पराई घर गए पनि म छु नि आमा हजुरको। हजुरलाई जाउँ हिँड्नुहोस् मेरो घर भन्दा नि मान्नुहुन्न। अब
बिहे गरेको घर छोरीको घर आमा जाँदैनन् नि छोरी,
अनि त्यसो भए अनि म मेरो आमालाई भेट्न आएकै छु त। अनि
आएकै छ। फेरि घर गएपछि छिटै आइज है छोरी।
हस् आमा,
मेरो त त्यो बाहेक कोही छैन यो संसारमा। तँलाई बिहे गरेर दिँदा कति रात रोएर बिते मेरा जिन्दगी, कति दिनहरू रोएरै बिताइरहेको छु।
मलाई थाहा छ आमा, म हजुरको पीडा बुझ्छु। अब तर पराईको घर गइसकेको मान्छे हुन त पराई त के भन्ने, त्यो पनि मेरो आफ्नै घर हो, माया पनि गर्नुहुन्छ। तर खै बुहारी भइसकेपछि छोरीमा जस्तो फ्रिडम नहुँदो रहेछ। कता कता सम्बन्धले, परिस्थितिले केले हो केले हो आमा, खै बाँधिरहँदो रहेछ। अब भनेकै टाइममा हजुरलाई भेट्न आउन त नसकुला। अब घरमा पनि सबै कुराको मेसो मिलाउन पर्यो। रोगी सासू हुनुहुन्छ, श्रीमानको काम छ, बुवालाई अब बिहान बेलुका चिया तातो पानी दिने पनि कोही छैन, सबै कुरा मैले नै हेर्नुपर्छ। त्यही पनि म सकेसम्म मिलाएर छिट्टै मेरी आमालाई भेट्न आउने कोसिस गर्छु नि आमा है।
तैँले त त्यसो भन्छेस् नि छोरी, तर तँलाई यो घरबाट पठाउँदाखेरि यो मुटु चुडाएको जस्तो हुन्छ मलाई।
आमा हजुर पनि त आफ्नो घर जन्मघर छोडेर आउनुभएको हो नि, होइन र?
हुन त हो छोरी,
हजुर त्यो घर छोडेर नआएको भए यो घरमा यत्रो सृष्टि लाग्थ्यो र? लाग्दैन थियो नि। अनि किन हजुरले बुझ्नुहुन्न आमा?
तर के गर्ने छोरी, यो आमाको मन जातिबिति छोराछोरीलाई माया गर्दो रहेछ। सबसे यो संसारमा आमालाई माया भनेको आफ्नो छोराछोरीको लाग्दो रहेछ।
हजुर यसरी म हिँड्ने बेलामा रोएपछि म त घरमा पुग्दा नि मेरी आमा रोइराखी छिन् होला, मेरी आमा केही पनि खाइनन् कि, पिँढीमा बसेर रोइछिन् कि, खालि तिम्रै झझल्को आइरहन्छ आमा। यसरी आँसु नझार न आमा।
ल छोरी, मलाई तँ हिँड्ने बेला साह्रै पिर लागेको, छिटो आएस् फोन गरेस् गएपछि है। ल
आमा म जान्छु है अब।
जाने छोरी,
जानी त भनेछु, तर हजुरको आँसुले मेरो बाटो छेक्छ आमा।
म रोकै छैन, म रोएको छैन, राम्ररी जा मेरो छोरी। जाँदा बित्तिकै फोन गरेस् नि।
गरिहाल्छु नि, हजुर नरोई बस्नु न।
म त रुदिनँ,
हजुर रुनुभयो भने म नि घर गएर हजुरको सम्झनामा रोएरै बस्छु।
रुदिनँ, मेरो त पिरै नगर, मेरो त पिर गर्ने होइन नि छोरी।
हजुर नि मेरो पिर नगर्नु न त। अनि
म त पिर गर्नु पर्यो नि, मेरो सन्तान त यति एउटा होस्, कस्तो मुटु चुटिया जस्तो हुन्छ छोरी।
आमा म कहाँ गएको हो र, परदेश गएको हो र? बिहे गर्दिनँ भन्दा नि आफै बिहे गर्दिनँ, बिहे गर्नुपर्छ भन्दै अनि अहिले घर र माइत गर्दा नि रोगको रोइ गर्ने। म त घरै जान्न त्यसो भए।
जाऊ छोरी, रात पर्छ बाटोमा, गएर मलाई फोन गरे आइपुगे आमा भनेर।
नरोई बस्नु है त।
रुँदिनँ नि, अहिले एकछिन हिँड्ने बेला त जो आमालाई पनि आफ्नो मुटु चुटाएर दिएको जस्तो भएर रोकी मात्रै हो, अब रुँदिनँ। ल जाऊ है, राम्रोसँग जाऊ है छोरी, पिर नगरे नि मेरो।
गएँ है।
घर राम्ररी
अनि यस्तो रुनुहुन्छ अनि कसरी पिर नगर्ने के आमा? जहिले आउँदा नि यस्तै गर्ने हो तपाईँ त।
रुँदिनँ रुँदिनँ, जाऊ, रात पर्छ बाटोमा, राम्ररी जानु, घर गरेर खानु, सासु ससुरासित मुख नचलाउनु।
म सबै गर्छु क्या आमा, हजुरको इज्जत जाने काम म केही गर्दिनँ, हजुरलाई थाहा छ त। तर हजुर खुसी भइदिनु न मेरो लागि भए पनि।
म खुसी छु छोरी।
गएँ है।
हुन्छ, राम्रोसित जाऊ है छोरी।
आमा नरुनु न, हजुर रोएपछि त म त जाँदैन। नरुनु न आमा,
जाऊ ल,
नरोई बस्नु है त।
रुँदिनँ।
आँसु खसाल्दै अनि रुँदैन भन्दै गर्ने क्या तपाईँ त।
ल जाऊ, छिटो जाऊ, ढिला हुन्छ फेरि।
गएँ आमा, नरौँ न आमा है।
ल ल ल, हुन्छ, रुँदिनँ। ल राम्रोसँग जाऊ है। ल छोरी।
आमा नरौ न,
लु जा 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 जा
म कसरी जाने क्या आमा तिमीलाई यस्तो रुवाई रुवाई, म त जाँदैन बरु।
जा
आमा नरौ न आमा, नरौ न आमा,
जा जा छोरी जा, रात पर्छ जा।
तिमी यस्तो गर्छौ भने म कसरी जाने क्या आमा, नरुनु न आमा।
मेरो पिर गर्नु पर्दैन, जा न, आफ्नो छोरी पठाउँदा पिर हुँदैन त। छिटै आएछ है छोरी।
म आइहाल्छु नि, हजुर यस्तो रुवाई रुवाई म कसरी जाने
ल ल ल रुँदै लु जा, लु जा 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 जा, छिटो जा जा भन।
आमा। नरोई बस्नु है, समयमा खाना नि खानु है आमा,
ल छिटो खान्छु।
नरुनु के आमा है। बाई।
बाई छोरी। छोरी। बाबा, आफ्नो सन्तानको कति माया लाग्दो रहेछ। जुन आमा आफ्नो सन्तान हुन्छ त्यसैलाई थाहा हुन्छ माया भन्ने कुरा के हो। यही छोरी भनेर कति म अर्को सन्तान गरिनँ, तर के गर्ने, मनले मात्रै नमानेको हो नि, मर्न गएकी त होइन नि, बिहे गरेर आफ्नो घर गएकी हो।
काँडाले कोपेको त के दुख्ला र, यो मनमा माया गढेपछि त्यो काँडाले कोपेको भन्दा नि बढी दुख्दो रहेछ। बुढेसकालका बा आमालाई छोडेर पराई घर जानुपर्ने यो छोरीको जातको कस्तो कर्म होला कि। बा आमालाई लर सँगै राख भने नि इज्जतले नदिने रे, छोडेर हिँड्दा नि यो मुटु चुडिएला जस्तो हुन्छ। कस्तो रित बनाए यो चलन, यो रित बनाउने मान्छे को होला? तिनीहरूका छोराछोरी थिएनन् कि छोरी थिएनन् कि बाबुआमै थिएनन्? अब आमा यसरी रोएको देख्दा देख्दै म घरमा गएर कसरी शान्तिले बस्ने? नजाम भन्दा नि बुढी सासू हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, जाम भने यहाँ आमा एक्लै छिन्, कस्तो जिन्दगी होला।